नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा हामी च्याप्टर 1 क्लास 11 बोटनीको बायोमोलिक्युल्स भन्ने च्याप्टर अन्तर्गतको प्रोटिन्स टपिकको स्ट्रक्चर एन्ड फङ्सन्स अफ प्रोटिनलाई चाहिँ डिस्कस गर्न गइरहेका छौँ। सो प्रोटिनको स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ स्ट्रक्चरली चाहिँ proteins are of four types: primary, secondary, tertiary and quaternary. Primary structure भनेको चाहिँ के हो भने it is a linear arrangement of amino acids in a polypeptide chain held together by a peptide bond only. Smallest primary protein भनेको चाहिँ इन्सुलिन हो। सो प्राइमेरी स्ट्रक्चर भनेको चाहिँ के रहेछ त? यो फिगरमा देखाए जस्तै it is a linear chain of amino acids. यसले चाहिँ एमिनो एसिड्सलाई डिनोट गर्छ। यो एमिनो एसिड्सको लिनियर चेन जसमा चाहिँ पेप्टाइड बोन्डको मात्र प्रेजेन्स हुन्छ भने त्यसलाई चाहिँ हामीले प्राइमेरी स्ट्रक्चर भन्छौँ। जस्तै यहाँ हेर्नु पर्दाखेरि चाहिँ यो भनेको चाहिँ के भयो? पेप्टाइड बोन्ड भयो। नम्बर अफ पेप्टाइड बोन्ड्सहरूले बनेको यो मोलिक्युल जसको स्ट्रक्चर चाहिँ लिनियर छ भने त्यसलाई हामीले प्राइमेरी स्ट्रक्चर भन्छौँ। यो बोन्ड भनेको पेप्टाइड बोन्ड हो। त्यस्तै सेकेन्डरी स्ट्रक्चर भनेको चाहिँ secondary structure is the local folded structure formed within a polypeptide chain due to the interaction of atoms of backbone. भनेको चाहिँ ब्याकबोन एटम्सहरूको इन्टरेक्सन्सबाट बनेको हुन्छ र ब्याकबोन एटम भनेको चाहिँ polypeptide chain other than the R group, जुन त्यो आर हाइड्रोकार्बन ग्रुप हुन्छ त्यो बाहेकको अरू एटम्सहरूलाई चाहिँ हामीले ब्याकबोन एटम्स भन्छौँ र त्यो ब्याकबोन एटम्सको इन्टरेक्सन्सबाट चाहिँ प्राइमेरी प्रोटिनको फोल्डेड स्ट्रक्चर भन्छ भने त्यसलाई चाहिँ हामीले सेकेन्डरी स्ट्रक्चर भन्छौँ। जस्तै यहाँ फिगरमा देखाए जस्तै यो भनेको एमिनो एसिड्स मोलिक्युल्सहरू भयो, यो चाहिँ फोल्डिङ भयो। यो फोल्डिङ चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि चाहिँ ब्याकबोन एटम्सहरूको इन्टरेक्सनले गर्दा हुन्छ। जुन ब्याकबोन एटम्सहरूको इन्टरेक्सनबाट बनेको स्ट्रक्चर छ यो चाहिँ यो ब्याकबोन एटमको इन्टरेक्सन चाहिँ के हो भने हाइड्रोजन बोन्ड हो, जुन चाहिँ interaction of carbonyl O group of one amino acid with the amino H group of another amino एसिडबाट बनेको हुन्छ। एउटै प्रोटिन मोलिक्युलमा एउटा एमिनो एसिडको सी डबल बोन्ड हो र अर्को एमिनो एसिड्सको एनएच ग्रुपको बिचमा यदि यो ओ र एचमा इन्टरेक्सन हुन्छ भने यसलाई चाहिँ हामीले हाइड्रोजन बोन्ड भन्छौँ। भनेपछि के भयो त? सेकेन्डरी स्ट्रक्चरमा चाहिँ two types of bonds are involve. एउटा हुन्छ पेप्टाइड बोन्ड जसले चाहिँ एमिनो एसिडहरूलाई लिङ्क गरेको हुन्छ र अर्को हुन्छ हाइड्रोजन बोन्ड जसले चाहिँ फोल्डेड स्ट्रक्चरमा चाहिँ ब्याकबोन एटम्सहरूको हेल्पले चाहिँ बनेको हुन्छ। र यो सेकेन्डरी स्ट्रक्चरमा मोस्ट कमन स्ट्रक्चर भनेको चाहिँ अल्फा हेलिकल स्ट्रक्चर हो, जुन हेर्दाखेरि हेलिक्स लाइक हुन्छ यहाँ देखाए जस्तै गरेर। त्यस्तै नेक्स्ट भनेको टर्सियरी स्ट्रक्चर हो। टर्सियरी स्ट्रक्चर भनेको चाहिँ it is the overall 3D structure भनेको three dimensional structure of a polypeptide chain. It occurs primarily due to the interaction between the R groups of amino acids. भनेको आर ग्रुप्स जुन छ हाइड्रोकार्बन ग्रुप, जुन प्रत्येक एमिनो एसिडमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यसको इन्टरेक्सनले गर्दाखेरि यदि कुनै स्ट्रक्चर बन्छ भने त्यसलाई हामीले टर्सियरी स्ट्रक्चर भन्छौँ। यो टर्सियरी स्ट्रक्चर चाहिँ सेकेन्डरी स्ट्रक्चरमा हुने डिफ्रेन्ट फोल्डिङहरू जसमा चाहिँ आर ग्रुपको पनि इन्टरेक्सन हुन्छ त्यसबाट चाहिँ बन्ने गर्छ। र यस्तो टाइपको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने हेर्दाखेरि चाहिँ यसरी ट्विस्टेड फर्मको हुन्छ। र यो आर ग्रुप इन्टरेक्सन हुँदाखेरि बन्ने बोन्ड भनेको चाहिँ हाइड्रोजन बोन्ड भइहाल्यो। त्यस्तै आयोनिक बोन्ड्सहरू हुन्छ, त्यस्तै हाइड्रोफोबिक बोन्ड्सहरू जुन चाहिँ वाटरसँग फोबिक हुन्छ, त्यस्तै डाइसल्फाइड्स बोन्डहरू जुन चाहिँ सल्फर सल्फरको बिचमा हुन्छ। नेक्स्ट स्ट्रक्चर भनेको चाहिँ क्वाटर्नरी स्ट्रक्चर हो। क्वाटर्नरी स्ट्रक्चर चाहिँ कसरी बनेको हुन्छ भने it is form due to the polymerization of the tertiary proteins. भनेको यो एउटा टर्सियरी प्रोटिन भयो मानौ र यो भयो अर्को टर्सियरी प्रोटिन। यो दुईटा टर्सियरी प्रोटिन्सहरू मिलेर कुनै प्रोटिन बन्छ भने त्यो चाहिँ क्वाटर्नरी प्रोटिन हुन्छ। यसमा चाहिँ दुईटा आइडेन्टिकल प्रोटिन्सहरू फोल्ड भएर पनि बन्न सक्छ इन्टरेक्सन भएर, भने डिफ्रेन्ट टाइपको प्रोटिनबाट पनि बन्न सक्छ। र यस्तो क्वाटर्नरी स्ट्रक्चर प्रोटिनको इक्जाम्पल भनेको चाहिँ हेमोग्लोबिन मोलिक्युल जसले चाहिँ अक्सिजन क्यारी गर्छ ब्लडमा, त्यस्तै डिएनए पोलिमरेज पनि क्वाटर्नरी स्ट्रक्चरमा पर्छ। नेक्स्ट हामीले डिस्कस गर्छौँ फङ्सन्स अफ प्रोटिन्स अथवा बायोलोजिकल रोल्स अफ प्रोटिन्सको बारेमा। प्रोटिन्सको बायोलोजिकल फङ्सन्सको कुरा गर्दाखेरि चाहिँ proteins they are the building blocks भनेको मेनी प्रोटिन्स जुन हुन्छन् they act as the structural proteins and take part in building and repairing the body tissues.
बडीका डिफ्रेन्ट टिस्युजहरूलाई चाहिँ रिपेयर गर्न र बनाउनमा चाहिँ हेल्प गरिरहेको हुने हुनाले यिनीहरूलाई बिल्डिङ ब्लक्स पनि भनिन्छ। र त्यस्ता प्रोटिन्सहरूको इक्जाम्पलमा पर्छ केराटिन अफ स्किन, जसले चाहिँ स्किन सेल्सहरूलाई रिपेयर गर्छ। त्यस्तै केराटिन हेयरमा पनि प्रेजेन्ट हुन्छ, नेल्समा पनि प्रेजेन्ट हुन्छ। त्यस्तै lipoproteins in the cell membrane, जसले चाहिँ सेल मेम्ब्रेन बनाएको हुन्छ, तिनीहरूलाई चाहिँ हामीले लिपोप्रोटिन्स, लिपिड र प्रोटिन मिलेर बनेको प्रोटिन्सहरू भयो। नेक्स्ट फङ्सन भनेको चाहिँ protein can also act as enzymes भनेको प्रोटिन्सहरूले चाहिँ इन्जाइमको पनि काम गरिरहेको हुन्छ। इन्जाइम्स भनेको के हो भने these are the molecules which catalyze the various biochemical pathways. र प्रोटिन्सहरू जसले इन्जाइम्सको काम गर्छ त्यस्तो प्रोटिन्सहरूको इक्जाम्पल भनेको चाहिँ जस्तै पेप्सिन, एमाइलेजहरू भयो, जसले चाहिँ फुडको डाइजेसनमा हेल्प गरिरहेको हुन्छ। त्यस्तै अर्को भनेको पोलिमरेजेसहरू भयो, जसले चाहिँ डिएनए रेप्लिकेसन र ट्रान्सक्रिप्सनमा हेल्प गरिरहेको हुन्छ। त्यस्तै proteins can also act as hormones. कुनै कुनै प्रोटिन्सहरू चाहिँ हर्मोनको रूपमा पनि काम गर्छ भनेको कुनै हर्मोन्सहरू प्रोटिनले बन्छ। Many proteins are hormones and regulate the different functions like example दिनु पर्दाखेरि चाहिँ इन्सुलिन। इन्सुलिन भनेको चाहिँ it is a hormone made of the protein and it regulates the glucose metabolism. अर्को फङ्सन भनेको चाहिँ proteins they act as the transport material, ट्रान्सपोर्टेसनमा पनि हेल्प गरिरहेको हुन्छ। र यस्तो प्रोटिन्सको इक्जाम्पल दिँदाखेरि पी प्रोटिन्स भन्ने हुन्छ प्लान्टमा, जसले चाहिँ फुड ट्रान्सपोर्ट गर्नमा हेल्प गरिरहेको हुन्छ। त्यस्तै अर्को हुन्छ हेमोग्लोबिन, जसले चाहिँ अक्सिजन ट्रान्सपोर्ट गर्न हेल्प गरिरहेको हुन्छ। नेक्स्ट फङ्सन भनेको चाहिँ proteins can also act as the energy source. During the deficiency of carbohydrates and fats, proteins are hydrolyzed into the amino acids which are used as a respiratory fuels to provide energy. यदि बडीमा चाहिँ कार्बोहाइड्रेटको डिफिसियन्सी छ भने चाहिँ प्रोटिन मोलिक्युल्सहरू चाहिँ हाइड्रोलाइज भएर चाहिँ इनर्जी प्रोभाइड गर्नमा हेल्प गरिराखेको हुन्छ। त्यस्तै proteins also act as the defensive molecules. जस्तै इक्जाम्पल लिने हो भने इम्युनोग्लोबुलिन्सहरू जुन छ यिनीहरू चाहिँ प्रोटिन्स हो नेचरले चाहिँ, र यिनीहरूले चाहिँ neutralize the foreign bodies and develop the immunity. Foreign bodies भनेको चाहिँ एन्टिजेन मोलिक्युल्सहरूलाई चाहिँ न्युट्रलाइज गरेर चाहिँ इम्युनिटी भनेको चाहिँ डिफेन्सिभ पावर डेभलप गर्नमा चाहिँ हेल्प गर्छ। सो यस भिडियोमा चाहिँ हामीले के के डिस्कस गर्यौँ भन्दा फङ्सनल रोल्स अफ प्रोटिन्सको बारेमा डिस्कस गर्यौँ, त्यस्तै प्रोटिनको चाहिँ स्ट्रक्चरल अर्गनाइजेसनको डिस्कस गर्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट बायोमोलिक्युल लिपिडको बारेमा डिस्कस गर्नेछौँ। अहिलेलाई यति नै, हस्त धन्यवाद।